किन आज तपाईँलाई सिधै ताकेर भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ नि, उहाँज्यू चाहिँ कम्ब्याट ड्रेस मात्रै लाउने हो, इन्डियन आर्मी होइन। 24 घन्टा सामाजिक सञ्जालमा जवाफ चाहिन्छ मलाई, नभए तपाईँमाथि कारवाही भएछ भने मलाई नदोषाउनु। नमस्कार अनि जोरको सबैलाई। सबैलाई त पालो पालो जवाफ दिइरहनु सक्दिनँ, तर एकजना व्यक्तिलाई उल्लेख गरेर चाहिँ म सबैजनालाई चाहिँ जागरुक गराउने, जवाफ दिने चेष्टा नै गर्छु। बुझ्नेले बुझिहाल्नुहुन्छ, ध्यानपूर्वक सुन्नुहोस्। र एकजना व्यक्ति हुनुहुन्छ सचिन तामाङज्यू। जवाफ त मजाले दिनु मन लागेको थियो, तर उहाँको कम्ब्याट ड्रेसलाई चाहिँ, उहाँको नोकरीलाई चाहिँ सम्मान गर्दै एकदम सम्मानजनक शब्दहरू प्रयोग गर्छु। अनि आशा गर्छु यो भिडियो हेरेर चाहिँ सचिन तामाङज्यूले मलाई जवाफ दिनुहुन्छ सामाजिक सञ्जालमै। किनभने चाहिँ यो भिडियो बनाउनु अगाडि चाहिँ मैले लेखाजोखी गरेको थिएँ, होइन म रिस उठ्यो कारवाही गर्छै गर्छु भनेर, तर कारवाही गर्नु उचित लागेन, किनभने उहाँको नोकरीको सवाल छ क्या। मैले गर्दा कसैको नोकरी जाओस् भन्ने चाहिँ म मान्दिनँ। किन यसो गर्नु पर्यो भन्दाखेरि चाहिँ अचम्म लाग्दो, घरि दाढीमा प्रब्लम हुन्छ, कसैलाई मेरो नाकको दुलोसँग प्रब्लम हुन्छ, कसैलाई मेरो स्वरसँग प्रब्लम हुन्छ। यतिमा यति कि उहाँलाई त मेरो टोपीसँग पनि प्रब्लम रहेछ। अनि उहाँको जानकारीको लागि भनिदिउँ, यो इन्डियन आर्मीको टोपी होइन। अनि यो टोपी चाहिँ इन्डियन आर्मीले मात्र लाउनु पाउँछ भन्ने चाहिँ काहीँ पनि लेखेको छैन। अनि मैले यो टोपी किन लाउनु पर्यो भन्दाखेरि चाहिँ बारम्बार हाम्रो नेतृत्वहरूले गोर्खे टोपीलाई सरकारको खुट्टामा सुम्प्योपछि त्यो बिक्री भएको टोपी म लाउँछु? लाउँदिनँ नि। अहिलेसम्म देख्नु भएको छ भएसले गोर्खा टोपी लगाएको? लगाएको छैन। त्यति साह्रो गति छाडा होइन म। यो कञ्चनजङ्घा मेरै टाउकोमा सुहाउनु पर्छ भन्दै गोर्खा टोपी लगाएको देखाएर चाहिँ भाषण दिएर मान्छेलाई भावुक पार्ने चाहिँ म त्यो गति छाडा नेता होइन। त्यसै कारण आफ्नो शिर ढाक्नुको लागि चाहिँ यो टोपी लगाएको। यो टोपीको धेरै मतलब छ, धेरै अर्थ छ, अर्थ केलाउनु सक्नुपर्छ। अनि उहाँलाई चाहिँ आज किन मैले ताकेर नै भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ उहाँको प्रोफाइल कोट्याउने मलाई इच्छा थिएन, तर निरन्तर रूपले हो मेरो प्रोफाइल कोट्याई कोट्याई अभद्र कमेन्ट गर्छ लौ। उहाँ चाहिँ फेरि कम्ब्याट ड्रेस लगाएको छ। कम्ब्याट ड्रेस लगाएर यतिमा यति कि उहाँज्यूले चाहिँ आफ्नै कम्ब्याट ड्रेसको सम्मान गर्नु नसक्ने, अनि जति पनि एक्स अफिसर ऱ्याङ्कको गोर्खे आर्मीहरू छ नि, रिटायर्डहरू, उहाँहरूलाई उल्टा अभद्र गाली गलौज।
एकजना एक्स आर्मी भनाउँदो गोपाल बाहिङ राई भन्ने मान्छेले चाहिँ मलाई पोस्ट गरेको रहेछ, कमेन्ट गरेको रहेछ, "भाइ, तिमी डुप्लिकेट आर्मी हो कि डुप्लिकेट पुलिस हो?" भनेर। म त त्यो दाजुलाई भन्न चाहन्छु, यो डुप्लिकेटतिर पाउँछ। यो नाम पढ्नुहोस्, राम्ररी पढ्नुहोस् ल दाजु।
हो, त्यो पनि ठिकै छ। पाहाडको नेताहरूलाई टिपेर चाहिँ ट्रोलिङ भिडियोजहरू बनायो, पोलिटिकल भिडियोजहरू बनायो, त्यसमा नि मलाई केही मतलबै छैन, सरोकारै छैन, जेसुकै गरोस्। तर बारम्बार मलाई घोची घोची, खोजी खोजी मेरो प्रोफाइलमा ट्रोल गर्नु चाहिँ नि, किन आज तपाईँलाई सिधै ताकेर भिडियो बनाउनु पर्यो भन्दाखेरि चाहिँ नि, उहाँज्यू चाहिँ कम्ब्याट ड्रेस मात्रै लाउने हो, इन्डियन आर्मी होइन। उहाँज्यू चाहिँ नि एसएसबी हो। अनि हाम्रो गोर्खेहरू जुनै पनि फोर्समा, जुनै पनि बटालियनमा, जुनै पनि कम्पनीमा होस्, चाहे इन्डियन आर्मी होस्, चाहे एसएसबी होस्, चाहे आइटिबिपी होस्, होइन, हामी सम्मान जनाउँछौँ नि त। तपाईँले आफूलाई नै म त एसएसबी हो है भन्नु लजाउँदैछ, अनि तपाईँ ठुलो कुरा गर्छ हाम्रो विषयमा, त्यही चिन्नु न जान्नु। अनि अर्को कुरो, चाहे इन्डियन आर्मी होस्, चाहे एसएसबी होस्, कम्ब्याट लुगा लगाएर मात्र होइन, अन ड्युटी पोलिटिकल बयानबाजी गर्नै पाउँदैन। यतिको ज्ञान त हुनु पर्यो। अनि सचिन तामाङज्यू, सामाजिक सञ्जालबाटै जवाफ दिनुहोस्। के रिस उठेको छ मसँग? म त चिन्दिनँ तपाईँलाई है। जवाब आउनुपर्छ 24 घन्टामा, नत्र भने तपाईँलाई 24 घन्टा टाइम दिएको, 24 घन्टा बाद मैले लेखाजोखी गरेँ भने मलाई नदोषाउनुहोस् है, तपाईँमाथि एक्सन भयो भने। किनभने हामीलाई राम्ररी थाहा छ कहाँ कहाँ लेखाजोखी गर्नुपर्छ, को कोले राजनैतिक बयानबाजी गर्नु पाउँछ, राम्रोसँग थाहा छ हामीहरूलाई। राजु बिष्टको केडरहरूले मेरो फ्यामिलीलाई गाली गर्ने अनि तपाईँ चाहिँ खुसी भएर "अब आया ऊँट पहाड के नीचे" भन्दै तपाईँ म विरुद्ध खुसी, के साह्रो अचम्म लाग्दो। तपाईँको त आमा रहेछ त। कसैले तपाईँको आमालाई मुख छाडिदियो र मैले थपडी मारिदिएँ भने कस्तो हुन्छ? मरदै होला त तपाईँ, होइन? मन दुख्दैन? मेरो त कसैको पर्सनल अकाउन्टमा कोट्याई कोट्याई घोची घोची ट्रल गर्ने आदतै छैन। जतिजनाले मलाई ट्रल गर्छ नि, मेरै भिडियोमा मेरै अकाउन्टमा आएर गर्छ नि त। त्यसै कारण अन्तमा फेरि भन्छु, सबैजना सतर्क हुनुहोस्। भवेशले कारवाही गर्दैन होइन, को कोलाई थाहा पनि छैन कहाँ कहाँबाट कारवाही भयो भनेर क्या। दिले कि होइन हो, म हतपत भन्दिनँ। सचिन तामाङज्यूले 24 घन्टाको समय पाएको चाहिँ नि उहाँको वर्दीले गर्दा हो। तपाईँलाई इन्डियन आर्मी हुनु मन थियो होला नि, तर तपाईँ एसएसबी हुनुभयो होला, र पनि हाम्रो सम्मान छ नि त हरेक वर्दीवालालाई, त्यो पनि गोर्खे वर्दीवालाहरूलाई हाम्रो सम्मान छ नि। तर तपाईँले पनि त्यो सम्मान चाहिँ हाम्रोबाट लिनु सक्नु पर्यो नि त, हो किन भन्नुहोस् है। त्यसै कारण आज एकदम नम्र भावमा तपाईँलाई भनेको, तपाईँको वर्दीको सम्मानले गर्दा क्या, 24 घन्टा सामाजिक सञ्जालमा जवाफ चाहिन्छ मलाई, नभए तपाईँमाथि कारवाही भएछ भने मलाई नदोषाउनुहोस्।